बाहेक अरू जीवनको कुनै सार छैन। त्यसो भएको हुनाले बद्ध वैरेषु भूतेषु मोहिते स्वात्ममाया, एकअर्काका साथमा मोहित भएर वैर बाँध्नु भनेको कस्तो हो भनेदेखि त्यो साधुको स्वभाव होइन। कसैका साथमा पनि वैर बाँध्नु हुँदैन, सकेसम्म सबैको चाहिँ सेवा शुश्रूषा यसरी गर्नुपर्दछ। म यो चाहन्छु। र पुरुषहरूको देवी सबैका लागि के हुन्छ भनेदेखि मैले यसरी सबै प्राणीहरूको प्राणी मात्रको सेवा गर्यो भनेदेखि भगवान प्रसन्न हुनुहुन्छ। भगवानको प्रसन्नता प्राणी मात्रको सेवामा छ। भगवान कसरी खुसी हुनुहुन्छ? भगवान मन्दिरमा पूजा गरेर घन्टी बजाएर आरती गरेर मात्रै प्रसन्न हुनुहुन्न। मन्दिरमा पूजा त गरेको छ, तर प्राणीहरूसँग द्रोह गरेको छ, कसैलाई गाली गरेको छ, कसैको मन दुखाएको छ भनेदेखि त्यस्तो पूजाद्वारा भगवान प्रसन्न हुनुहुन्न। भगवानलाई प्रसन्न गर्नका निमित्त आकीट ब्रह्म पर्यन्त समस्त प्राणीहरूको हित गर्दै भगवानको सेवा गर्नुपर्दछ र मात्रै भगवान प्रसन्न हुनुहुन्छ। त्यस हुनाले प्रीते हरौ भगवती प्रीतो हम सचराचरम, यसरी सम्पूर्ण प्राणीहरूमाथि कृपा गरेर दया गरेर गरिएको पूजाले प्रसन्न हुने भगवान प्रसन्न हुनुभयो भने म पनि प्रसन्न हुन्छु। भगवान खुसी भएपछि म खुसी हुन्छु भन्नुहुन्छ शिवजी। त्यसो हुनाले हेर्नुहोस्, शिवजीलाई पनि खुसी गर्नका निमित्त भगवानलाई नै खुसी गर्नुपर्छ। भगवान खुसी भएपछि म पनि खुसी हुन्छु, म पनि खुसी भएपछि चराचर जगत सबै खुसी हुन्छन्। त्यसो हुनाले तस्मात् इदम गरम भुन्जे प्रजानाम स्वस्ति अस्तु मे, सम्पूर्ण प्रजाहरूको स्वस्ति होस्, कल्याण होस्, म यो विष पिउँछु है भनेर पार्वतीसँग शिवजीले अनुमति माग्नुभएको छ। पार्वती देवीले भन्नुभयो, यसो विचार गर्नुभयो, अब विष पिउनका निमित्त भन्दै हुनुहुन्छ श्रीमानले, विष पिएपछि के पो हुने हो भनेर यसो सोच्नु त पऱ्यो नि, विचार गर्नु पऱ्यो, विचारणीय कुरो छ। हाम्रा पनि कहिलेकाहीँ श्रीमानले चाहिँ विष पिउँछु म त है, ल यहाँ फलाना ठाउँमा त्यहाँ विष राखेको रहेछ पिदियो भन्दैछन्, मलाई पनि ल पिउनु पऱ्यो है भनेर कसैले सोध्यो भने अनुमति नदिनु होला। पार्वतीजीले त जान्नुभएको छ कि भोलेनाथ त बडा विचित्र शक्तिले सम्पन्न हुनुहुन्छ, ठिकै छ पचाउन सक्नुहुन्छ, हाम्राले चाहिँ फेरि पचाउँदैनन्, बर्बाद हुन्छ, त्यसो हुनाले अनुमति नदिनु होला। पार्वतीजीले चाहिँ अनुमति दिनुभयो, हुन्छ हजुरको इच्छा छ भनेदेखि ठिकै छ पिउनुहोस् हुन्छ। जब त्यो पिउनका निमित्त भनेर यसो हातमा राख्नुभयो त्यो विषलाई, त्यो सम्पूर्ण जगतलाई जलाउने विष शिवजीले हातमा राख्नुभयो र त्यो हातमा राखेको विष यसरी पान गर्नका निमित्त भनेर बाहिरबाट जगतलाई जलाइरहेको त्यो आपत्तिबाट बचाउनका निमित्त विष सम्पूर्ण मुखमा राखिदिनु। मुखमा राखेर पेटमा निल्न खोज्नु भएको थियो त एकाएक भगवानको याद आयो। भगवानको याद आयो, ओहो मेरो हृदयमा त अति कोमल, कमलको भन्दा पनि कोमल शरीर भएका मेरा प्यारा परमात्मा हुनुहुन्छ, यस्ता परमात्मालाई यो यस्तो भयङ्कर विषले जलाउने हो, त्यसो भएको हुनाले यो विष त परमात्मालाई कष्ट पुर्याउनका निमित्त भित्र लानु हुँदैन, यही घाँटीमै यताउति घुमाउँछु भनेर त्यही घाँटीमै घुमाएर विष पिएर उहाँले चाहिँ त्यहीँ पचाइदिनु भयो। शिवजीको घाँटी नै त्यो विषले चाहिँ निलो बनाइदियो। नाम नै एउटा बडा सुन्दर नाम पाउनुभयो शिवजीले, पशुपतिनाथले। के नाम पाउनुभयो? नीलकण्ठ, श्री नीलकण्ठ स्वामीको। यस प्रकारले चाहिँ नीलकण्ठ सुन्दर नाम प्राप्त गर्नुभयो। एउटा विष पिएर कलङ्क त लाग्यो, परन्तु परोपकारका निमित्त लागेको कलङ्क हुनाले त्यो आभूषण बन्यो। त्यसो हुनाले परोपकारका निमित्त हामीलाई कसैले कलङ्क लगाउँछ भने पनि त्यो कलङ्क सहन गरेर पनि परोपकार गर्न छोड्नु हुँदैन। परन्तु स्वार्थमा हामीले कुनै कलङ्क लाग्दछ भनेदेखि त्यो कलङ्क हाम्रो जीवनका लागि र हाम्रो सम्पूर्ण वंश परम्पराका लागि कलङ्क बन्दछ। स्वार्थमा कहिले कलङ्क नलिनुहोला र बरु परोपकारका निमित्त हामीलाई कलङ्क लाग्दछ भनेदेखि ठिकै छ, त्यो कलङ्क हाम्रो निमित्त आभूषण बन्दछ। फलाना व्यक्तिले यस्तो कलङ्क सहेर पनि यतिजना यति लोकको कल्याण गरेको थियो, त्यो हाम्रा लागि आभूषण बन्दछ। शिवजीले त्यो कलङ्क सहन गरे तापनि के भयो, त्यो आभूषण नै बनेको छ।
जय शम्भो जय शम्भो जय शम्भो कैलासपते। जय शम्भो जय शम्भो जय शम्भो कैलासपते। हर शिव शङ्कर जय अभयङ्कर, हर शिव शङ्कर जय अभयङ्कर, जटाधार हे उमापते। जटा शरणागत का भाग्य विधाता, शरणागत का भाग्य ज्ञान प्रकाशे जगदीश्वर गिरिजापति, जगदीश्वर।
मणि रत्न पैदा भयो। त्यस रत्नलाई भगवान श्री श्याम सुन्दरले भन्नुभयो, यो रत्न अब अरू काहीँ पनि छैन, केही पनि छैन, कसैले गाई लिए, कसैले घोडा लिए, कसैले हात्ती लिइसके, त्यसो हुनाले यो सानो मणि चाहिँ मलाई दिनुहोस्, म एउटा अलङ्कारका रूपमा पहिरिन्छु भनेर भगवान नारायणले त्यसलाई आफ्नो मणि वक्षस्थलमा धारण गर्नका निमित्त कौस्तुभ मणि भगवान श्रीहरिले लिनुभयो। त्यसपछि पारिजात नाम गरेको एउटा वृक्ष जसको फेदमा बसेर यसो सङ्कल्प मात्र गर्नाले सम्पूर्ण त्यस्तो विचित्र वृक्ष पैदा भयो। त्यो वृक्षलाई पनि स्वर्गमा नै सबैले उपभोगका निमित्त यसरी राखिदिएका छन्। त्यस पछाडि फेरि समुद्र मन्थनको कार्य भइ नै रहेको छ। विचित्र प्रकारका एकभन्दा एक अत्यन्त सुन्दर कण्ठ, सुन्दर स्वरूप, सुन्दर स्वभाव, सुन्दर रूप गुणले युक्त भएकी यस्ती अप्सराहरू एकभन्दा एक निस्किए। ती सम्पूर्ण अप्सराहरूलाई पनि पुण्यात्माहरूको उपभोगका निमित्त स्वर्गमा नै यसरी लिएर राखियो। त्यस पछाडि समुद्र मन्थनको कार्य चलि नै रहेको थियो। एकाएक कस्तो भइदियो भनेदेखि बिजुली चम्के जस्तो चारैतिर दिशा विदिशाहरू अत्यन्त चम्किलो भयो, उज्यालो भएर आएको छ। के हुन्छ के हुन्छ, अब अमृत निस्किने बेला भयो कि जस्तो सबैलाई लागेको थियो। परन्तु मूल अमृत नभए तापनि अर्को एउटा विचित्र अमृत त्यसबाट पैदा हुँदै थियो, साक्षात् श्री लक्ष्मीजीका रूपमा। श्री लक्ष्मी माताको श्री लक्ष्मीजीको प्राकट्य हुने बित्तिकै सम्पूर्ण असुर देवता दानव सबैले जति थिए सबैले लक्ष्मीजीलाई प्राप्त गर्नका निमित्त चाहे इच्छा गरे, परन्तु लक्ष्मीजीलाई त्यसै प्राप्त गर्न चाहेर मात्रै हुँदैन, यसरी लडाइँ हुने कुरा गर्नु हुँदैन, एउटा नियम बनाउनु पर्छ भनेर ब्रह्माजी महाराजले सम्पूर्ण कसैले केही चिज दिए, कसैले केही चारै समुद्रको जल आदिहरू ल्याएर श्री लक्ष्मी माताको बडा सुन्दर तरिकाले वैदिक सूक्तहरूद्वारा अभिषेक गरिदिएका छन्। अभिषेक भयो, त्यस पछाडि चन्दन आदि भयो, धूप दीप भयो। लक्ष्मी माताको बडा राम्रोसँग जसरी हिजो साँझ लक्ष्मी पूजनको कार्यक्रममा कसरी लक्ष्मीजीको पूजा भएको थियो, त्यसै गरी बडा सुन्दर तरिकाले लक्ष्मीजीको पूजन आराधना भयो। त्यसपछि अलङ्कारहरू सम्पूर्ण पहिराइदियो र एउटा सुन्दर कहिले नओइलाउने सुन्दर कमलको माला श्री लक्ष्मीजीको हातमा दिएर सबैजना लाइनमा बसेका छन्। लक्ष्मीजीले स्वेच्छाले जसलाई वरण गर्न चाहन्छन् उसैलाई वरण गरून् भन्ने यस्तो नियम बनायो। लक्ष्मी माताको स्वयंवर भइरहेको छ। सम्पूर्ण जति देवताहरू, दानवहरू, असुरहरू सबै त्यहाँ छन्, सबै लाइनमा बसेका छन्। अब हामीले यसबाट विचार गर्नुपर्दछ, लक्ष्मी कसले चाहँदैन, सम्पत्ति कसले चाहँदैन, सबैले चाहन्छन्, परन्तु लक्ष्मीले कसलाई चाहन्छन् त्यो नै भाग्यशाली हुन्छ। लक्ष्मीले कस्ता व्यक्तिहरूलाई चुन्दछिन् यो हामी यसबाट जान्नेछौँ। कस्ता कस्तालाई हेर्दै जानुभयो, त्यो लाइनमा हेर्दै हेर्दै जाँदाखेरि श्री माता लक्ष्मीजीले सबभन्दा पहिला यसो विचार गर्नुभयो कि कसलाई हेरौँ, एउटा कुनै तपस्वीलाई हेर्नु पर्दछ भनेर एउटा त्यो माला लगेर तपस्वीको नजिकमा जानुभएछ। यसो विचार गर्नुभयो, त्यो तपस्वीलाई हेर्नुभयो, विचार गर्नुभयो, पढ्नुभयो, अवलोकन गर्नुभयो र भन्नुभयो कि ओहो तपस्या त रहेछ, परन्तु तपस्या भएर के गर्ने, यिनले क्रोध जितेका रहेनछन्, क्रोधी व्यक्तिको काहीँ पनि कुनै प्रकारको पनि अनिष्ट कहिल्यै पनि हुन सक्छ, त्यसो हुनाले यिनलाई पति रूपमा वरण गर्नु उचित हुँदैन भन्ने सम्झेर छोडिदिनु भयो। नोनम तपो यस्य न मन्यु निर्जयो। अब हेर्दै जानुभयो, ज्ञानीलाई हेर्नुभयो, ज्ञानम, ओहो ज्ञानी छन्, यी ज्ञानीलाई चाहिँ वरण गर्नुपर्छ भनेर ज्ञानीको गालामा वरमाला लगाउनका निमित्त नजिकमा जानुभएको त ज्ञानी त हुनुहुँदो रहेछ, परन्तु ज्ञानम क्वचित तच्चन सङ्गवर्जितम, ज्ञानी त रहेछन् परन्तु सङ्ग जितेका रहेनछन्। जब दुस्सङ्ग गर्ने व्यक्ति चाहिँ जतिसुकै ज्ञानी भए पनि एक दिन त्यो सङ्गले हेर्नुहोस् जरुर त्यसलाई बिगार्छ बिगार्छ। जतिसुकै गरे तापनि अतिशय रगड करे जब कोही अनल प्रकट से होई। बारम्बार कुनै असत्य कुरोलाई पनि जोड दिएर कुनै व्यक्तिले यही हो यही हो भन्छ भनेदेखि त्यो सत्य हुन्छ। जसरी एक दिन के भएछ भनेदेखि एकजना पण्डितजीलाई ठग्नका निमित्त चारजना ठगहरू चाहिँ बाटामा सल्लाह गरेर बसेछन्। एउटा बाख्राको पाठो किनेर लगेछन् क्या तिनले पाल्न भनेर, एउटा बाख्रो किनेर लगेछन् ब्राह्मणले, त्यसलाई खोसेर अब बाख्रो छिन्नका निमित्त चारजना ठगहरू चार चौराहामा बसेछन् क्या। चार चौराहामा बसेर भने कि अब यो ब्राह्मणलाई चाहिँ ठग्नु पर्दछ। पहिलो चौराहामा बस्ने व्यक्तिले पण्डितजी उताबाट सानो पाठो बाख्राको यसो काखमा बोकेर ल्याउँदै हुनुहुन्छ। ओहो पण्डितजीको पनि बुद्धि बिग्रेछ, बाहुन भएर यो कुकुरको छाउरो बोकेर हिँड्दै हुनुहुन्छ, के पाल्ने चाहनुभएको क्या हजुरले, किन ल्याउनु भयो, किनेर हो कि मागेर हो, कस्तो हो यो भनिदिनु भयो। यो पागल रहेछ, बाख्राको पाठोलाई चाहिँ कुकुर भन्छ यसले भनेर त्यहाँबाट त चित्त बुझाएर यसो जिद्दी गरेर हिँड्नुभयो परतिर। दोस्रो चौराहामा पुग्दाखेरि ऊ पनि पहिले नै देख्दा देख्दै ब्राह्मणलाई देख्दा सल्लाह गरेर बसेको छ नि त चार चौराहामा। त्यसले त पहिले टाढैबाट ब्राह्मण आउँदै गरेको देखेर ताली बजाएर हाँसेर भन्छ कि ल बिग्रेछ ब्राह्मणको मती, के हो पण्डितजी आज त तपाईँ त यो कुकुरको छारो कतिमा किन्नुभयो भन्छ। त्यो पनि अरे हो क्या अरे, दोस्रोले पनि कुकुरै भन्छ, यसले कहाँबाट, उसले पनि त्यही भन्थ्यो, यसले पनि त्यही भन्छ, के हो क्या अरे भनेर यसो हेर्नुभयो। फेरि होइन कहाँ कुकुर, यो बिग्रेको हो, यो त बाख्रो हो भनेर सम्झिनु भयो र फेरि त्यसलाई समातेर अलि अगाडि जानुभयो। तेस्रो चौराहामा पुग्दाखेरि त यसो सोच्नुभयो कि फेरि तेस्रावालाले पनि त्यसै गरी उपहास गरिदियो। ल भन्दै उसले त पण्डितजी कस्तो हो यो, कसैले दिएको दानमा त्यसले कुकुर पनि लिन थाल्नुभयो क्या हो हजुरले त भनेर त्यसरी पो जिस्क्यायो त्यसले त। ल हेर तेस्रोले पनि कुकुरै भन्छ यसलाई, भुइँमा राखेर यसो हेर्नुभयो त बाख्रै हो त्यो त, फेरि कहाँ कुकुर हो? यी सबै तिन तिनजनाले भनिसके। अब चौथो चौराहामा गएर चौथो चौराहामा जाँदाखेरि त उसले पनि त्यसै गर्यो। त्यसै गरी नाच्दै गाउँदै उसले त झन् ब्राह्मणको खुब उपहास गरेर ल खत्तम भयो, अब कसको भरोसा गर्ने, कसको के गर्ने, कुकुर बोक्न थालेछन् बाहुनहरू पनि भनेर यस प्रकारले चाहिँ उसले त्यसरी उपहास गरेपछि अब यो चाहिँ बाख्रो भए पनि चार चारजनाले कुकुर भनिसकेपछि यो कुकुरै हो भनेर त्यहीँ छोडेर हिँडे। हेर्नुहोस् त्यो बारम्बार कुनै सत्य कुरोलाई पनि कसैले यही हो यही हो भनेर जोड दिन्छन् भनेपछि त्यो असत्य पनि सत्य भएर रहन्छ। त्यसो भएको हुनाले यहाँ पनि के भइदियो भनेदेखि आज ती ज्ञानी त छन् परन्तु ज्ञानीलाई वरण गरौँ भनेको छु, सङ्ग खराब छ यिनको। खराब सङ्गतमा हिँड्ने व्यक्तिलाई आज केही खराब कुराहरू सुन्छ, भोलि केही सुन्छ, पर्सि केही सुन्छ, गर्दा गर्दै यिनको पनि मति भ्रष्ट हुन्छ र यस्तालाई वरण गरेर फाइदा हुँदैन भनेर लक्ष्मीजीले त्यस्ता ज्ञानीलाई पनि छोडिदिनु भयो। ज्ञानी भएर सङ्गत खराब गर्छ भने लक्ष्मीजीले त्यस्तालाई वरण गर्नुहुन्न। अब यसो महापुरुषलाई कसैलाई हेर्नु पर्यो भनेर महापुरुषलाई हेर्नुभएको त महापुरुष त हुन् परन्तु मन अझै जितेका छैनन्, काम धेरै छन्, यो चाहियो त्यो चाहियो, अझै यति गर्नु छ त्यति गर्नु छ, यति बनाउनु छ उति बनाउनु छ भन्ने अझै पनि ती इच्छाहरू जितेका छैनन्। महापुरुष त हुन्, त्यो कामले यिनलाई कहिले पनि काहीँ पनि पछारिदिन सक्छ, त्यस हुनाले यी पनि वर्ण गर्न योग्य छैनन्, महापुरुषलाई पनि छोडिदिनु। महान भएर पनि काम जित्दैनन् भनेदेखि कामनाहरू रहि नै रहेका छन्, अवशिष्ट छन् भनेदेखि लक्ष्मीजीले वर्ण गर्नुहुन्न। त्यसपछि अलि अगाडि जानुभयो र एउटा ईश्वरलाई चुन्नु पर्यो, कुनै शासक बलियोलाई चुन्नु पर्यो भनेर यसो हेरेको त ईश्वर त हुन् परन्तु अर्काको अधीनमा रहेका ईश्वर हुन्। माने अर्काको अधीनमा भन्नाले कस्तो भनेदेखि कुनै अरू व्यक्तिले चढाएको भरमा त्यो बिचमा चाहिँ दादागिरी गर्न जाने व्यक्ति जो हुन्छ नि तिनीहरू बढी ताता हुन्छन्। सूर्यको तातो बरु त्यो तातो सहन सकिन्छ, परन्तु सूर्यको तातो पाएर तातेको बालुवामा कसैलाई हिँडाउने भने हिँड्न सकिन्छ, त्यो अर्काको तातोले तातेको हुनाले त्यो अति असह्य हुन्छ। हेर्नुहोस्, आफ्नो निजी तातो भएका सूर्यलाई बरु सहन गर्न सकिन्छ, परन्तु अर्काको तातोले तातेको चाहिँ सहन गर्न अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले यहाँ पनि भन्नु ईश्वर त हो परन्तु यो कस्तो छ भनेदेखि अर्काको अधीनमा रहने ईश्वर हो, कति दिनसम्म ईश्वर हुन्छ र बस अर्काको तातोले तातेको सधैँ तातो हुँदैन, तातेका बेलामा चाहिँ सहनै गर्न नसकिने हुन्छ, यो पनि वर्ण गर्न लायकको छैन। त्यस हुनाले पराधीन अर्काका बलले आफू बलियो देखिएर चाहिँ त्यसरी तात्ने व्यक्ति कहिले पनि लक्ष्मीको प्रिय पात्र बन्न सक्दैन, त्यस्तालाई पनि लक्ष्मीजीको प्राप्ति हुँदैन। अब धर्मात्मालाई हेर्छु भनेर एउटा धर्मात्मालाई हेर्न जानुभयो, धर्मात्मालाई हेर्नुभयो, माला लगेर छेउमा जानुभयो, नजिकमा गएपछि यसो हेर्नुभयो धर्म त रहेछ परन्तु कस्तो धर्म रहेछ भनेदेखि घन्टी चाहिँ खुब हलाउने रहेछन्, मन्दिरमा पूजा गर्ने रहेछन्, धूप आरती गर्ने रहेछन्, कोही मान्छे आयो भनेदेखि तेर्सो आँखाले हेर्दा रहेछन्, बस खपिसक्नु हुँदो रहेछ, भूत द्रोह गर्दा रहेछन्, प्राणीहरूका साथमा चाहिँ बैर गर्दा रहेछन्, रिस डाह ईर्ष्या गर्दा रहेछन्, म भक्त हुँ भनेर खुब पूजापाठ पनि गर्दा रहेछन्, तर यस्ता धर्मात्माको काम छैन भनेर त्यस्तालाई पनि छोडिदिनु भयो। हेर्नुहोस्, सबै प्राणीहरूका साथमा दया गरेर सबै प्राणीहरूको अन्तर्यामी रूपमा परमात्मा नै विराजमान हुनुहुन्छ, सबै प्राणीहरू परमात्माका मन्दिर हुन् भन्ने भाव राखेर सबैको आदर गरेर भगवानको श्रद्धा आस्था भक्ति निष्ठा गर्ने व्यक्ति जो छ त्यस्तो धर्मात्मालाई भगवान र लक्ष्मीले पनि वर्ण गर्नुहुन्छ। यस्तो धर्मात्मालाई भगवानले लक्ष्मीजीले चुन्नु भएन, छोडिदिनु भयो। प्राणीहरूका साथमा प्रेम छैन, उसरी धर्मात्मा भनेर कहलाएको छ, त्यस्तो धर्मात्माको के काम छ, छोडिदिनु भयो। अब यसपछि यसो विचार गर्नुभयो, एउटा त्यागीलाई हेर्नु पर्यो भनेर त्यागेका छन्, सबै ठिकै छ, त्यागी महाराज हुनुहुन्छ भनेर त्यागीको नजिकमा गए कि त त्यागीजी त कस्ता रहेछन् भनेदेखि सानोतिनो 2-4 पैसा 1000-1200 रुपियाँ त्यस्तो आयो भनेदेखि त्याग्दा रहेछन्। एकजना सेठजीले कथामा आएर बस 500-500को गड्डी चढाइदिनु भयो, हजार हजारको गड्डी, बस एकै गड्डीमा 1 लाख रुपियाँ हुन्छ। महाराज हातले पो छुँदैनन्, चिम्टाले समातेर झोलामा हालेछन्। अनि किन महाराज तपाईँ त त्यागी भन्नुहुन्थ्यो, तपाईँलाई त सबैले त्यागी भन्छन्, किन चिम्टाले हालेको त झोलामा भन्दाखेरि अब के गर्नु, आश्रम छ, केटाकेटीहरू छन्, त्यहाँ विद्यार्थीहरू छन्, गाई छन्, सबै छन्, आश्रम पनि त चलाउनु पर्यो, कति त्यागेर सकिन्छ, ठुलो मोटो रकम छ, त्यागेर पनि भएन भनेर चिम्टाले समाउन थाले। यस्ता त्यागीलाई पनि के का लागि त्याग त भन्दाखेरि बढी कमाउनका निमित्त त्याग गरेको छ, मुक्तिका लागि होइन। त्याग मुक्तिका निमित्त हुनुपर्दछ, मुक्तिका लागि त्याग गरेको भएदेखि त्यस्तालाई मात्र लक्ष्मीजीले वर्ण गर्नुहुन्छ। यो त्याग चाहिँ यस्तो रहेछ, त्यसो हुनाले तिनलाई पनि छोडिदिनु भयो, लक्ष्मीजीले वर्ण गर्नु भएन। अब एउटा बलियो पुरुषलाई हेर्छु भनेको त बलियो त छन् परन्तु छन् नि त्यहाँ ठुल्ठुला असुरहरू पनि छन्, बलियो छन्, परन्तु वेगलाई त्याग, आफ्नो रिसको वेग, क्रोधको वेगलाई त्याग्न सकेका छैनन्, त्यो बसमा गर्न सक्दैन, आफ्नो क्रोधको आवेगलाई चाहिँ जसले बसमा राख्न सक्दैन, धैर्यता धारण गर्न सक्दैन भने त्यस्तालाई पनि चुन्नु हुँदैन भनेर त्यसलाई पनि छोडिदिनु भयो। अब के गरौँ, लक्ष्मीजीलाई बडा विचित्र भइरहेको छ। अब लामो आयु भएकालाई हेर्नु पर्यो भनेको त क्वचित चिरायु नहि शील मङ्गलम, आयु त लामो छ परन्तु शील स्वभाव राम्रो छैन क्या, लामो धेरै वर्षसम्म बाँच्यो त्यो स्वभाव खराब भएका व्यक्तिसँग त एकै रात पनि बस्नु मुस्किल हुन्छ। अब लामो आयु भएकालाई के गर्नु, त्यस्तो होइन, खराब स्वभाव भएको छ के गर्नु त्यस्तासँग भने त्यसलाई पनि त्यागिदिनु, स्वभाव राम्रो हुनु पर्यो। अब कसैलाई शील मङ्गल राम्रो भएको देख्नुभएको त त्यो कसैलाई आयुको निश्चित छैन त्यसको चाहिँ। शील मङ्गल त एकदम राम्रो छ, परन्तु आयुको त कोही ठेगानै छैन। अब के गर्ने, कतिखेर पो मर्छ, त्यस्ताको पनि भरोसा हुँदैन। कसलाई वरण गरौँ, कसलाई वरण गरौँ, यसो हेर्दै जानुभयो। जसलाई चाहनु भएको थियो, जो सम्पूर्ण गुणगणले परिपूर्ण छन्, आफ्नो योग्य छन्, ऊ चाहिँ समुद्र सबै लाइनमा बसेका छन्। उसले त्यो लाइनै छोडेर ऊ परतिर बसेर समुद्रका छाल गनेर बसेको छ। हेर्नुभयो कि एउटा चाहिँ बडा पवित्र छ, सबै गुणले सम्पन्न छ। यत्रो भयम कुत्र च सोप्य मङ्गल सुमङ्गल, देखे एउटा अत्यन्त मङ्गलकारी मैले चुन्न लायकका छन्। कष्ट नकाङ्क्षते हिमाम, तर उसमा पनि एउटा दोष के छ भनेदेखि मैले उसलाई चाहन्छु परन्तु उसले मलाई चाहँदैन। उसले मलाई नचाहेर ऊ समुद्रका उतातिर फर्केर बसेको छ, मैले चाहेर के भएर भनेर त्यस प्रकारले उनलाई पनि तर लक्ष्मीजीले के भन्नुभयो भनेदेखि ठिकै छ, उनले चाहे पनि नचाहे पनि मैले परमात्मालाई चाहिँ वरण गर्नु मेरो कर्तव्य हो। जीवात्मा मात्रको यो स्वरूप स्वभावलाई चाहिँ लक्ष्मीजीले देखाउनु भयो कि ठिकै छ, भगवानले हामीलाई चुन्नु त भगवानले त चाहनु भएकै छ, परन्तु हामीले चाहिँ भगवानलाई कहिले पनि त्याग्नु हुँदैन, यसरी वर्ण गर्नु पर्दछ, हामीले नै पहिला वर्ण गर्नु पर्दछ भन्ने सम्झेर लक्ष्मी माताले लगेर त्यो वरमाला चाहिँ भगवान नारायणकै गालामा हालिदिनु भयो, जो उता फर्केर बस्नुभएको थियो। अब त बडा सुन्दर तरिकाले देवता दानवहरूले बडा मजासँग बाजा बजाए, नृत्य गरे, गीत गाए, बडा सुन्दर तरिकाले लक्ष्मी नारायण भगवानको विवाह भयो। श्री लक्ष्मी नारायण भगवानको।
लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण श्री हरि नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण राम नारायण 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 राम नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण भगवान को
लक्ष्मी नारायण भगवानको यसरी परम सुन्दर भगवान श्री धन्वन्तरीका हातमा त्यो अमृतको कलश देख्ने बित्तिकै सम्पूर्ण असुरहरूले त्यो अमृतको कलश यही हो, अब सब महत्त्वपूर्ण चिज, अहिलेसम्म हामीहरूले अनन्त रूपमा प्रयास गरेको, मेहनत गरेको परम फल भनेको यही अमृत हो भन्ने सम्झेर बलिया थिए अत्यन्त। तिनीहरूले गएर तुरन्त र्याल घुन्टेर मात्रै फर्केर आए, एक चिज पनि उनीहरूले खान पाएनन्। अहिले अमृतको कलश हातमा लिएर पनि असुरहरूले चाहिँ खान पाएनन्। एउटा बलियो छ, उसले अमृतको कलश खोसेर आफ्नो हातमा राखेको छ, म पिउँछु भनेर यसो त्यसै गयो, हे प्रभु भन्दै भगवानको स्मरण गर्दै थिए। जसले भगवानको स्मरण गर्दछ विजय उसैको हुन्छ। जो भगवानदेखि विमुख भएर केवल आफ्नो पुरुषार्थको मात्रै चिन्तन गर्दछ, पुरुषार्थको भरमा चाहिँ जो रहन्छ, त्यो कहिल्यै पनि त्यसले अमृत प्राप्त गर्न सक्दैन। भगवान देवताका निमित्त एउटा विचित्रको मोहिनी रूप धारण गर्नुभयो। नारी वेशमा भगवान देवता र दानवहरूका बीचमा प्रकट हुनुभयो। श्री मोहिनी भगवानको मोहिनी भगवानलाई देख्ने बित्तिकै अमृतको घडा जसको हातमा थियो उसैको हातमा रह्यो। सम्पूर्ण देवताहरू पनि हेरिरहेका छन्। दानवहरू त मोहिनी भगवानको मुखमा हेरेर एकदम लट्ठ बेहोस जस्ता भइहाल्यो, नशा लागिहाल्यो तिनीहरूलाई। ओहो को हो देवी, तिमी कसकी हो, कहाँबाट आयो, के चाहन्थ्यौ? देख्दाखेरि यसो विचार गर्दाखेरि त जगतमा अहिलेसम्म तिम्रो कुनै विवाह भएको छैन जस्तो खोज्दै हिँड्छौ, यस्तै प्रकारका पुंसली हौँ, त्यसो भएको हुनाले तिमीहरूले हाम्रो किन विश्वास गर्छौ भनिदिनु भयो। अब त झन् उनीहरू त मोहित भइहाले। अब देवी यस अवस्थामा हाम्रो यो जगतमा यसभन्दा अमूल्य चिज भनेको अर्को केही छँदै छैन, यो अमृत पनि हामी तिम्रो हातमा राखिदिन्छौँ, जसरी अन्याय हुँदैन यसरी बाँडिदेऊ, तर अब हामी चाहिँ तिमीलाई छोड्न सक्दैनौँ। ल हुन्छ त मूर्ख हो, तिमीहरूले यसरी अमृत त्यसै पिउनुहुन्छ, यो अमृतहरू मेरो मुख हेर, तिमीहरूलाई मेरो मुखको सुन्दरता चाहिएको हो, अमृत चाहिँ देवताहरूलाई भनेर अमृतका कलशको चाहिँ मुख चाहिँ देवताहरूतिर र आफ्नो मुख चाहिँ दानवहरूतिर फर्काइदिएर यस प्रकारले चाहिँ अमृत बाँड्ने काम गर्नुभयो। देवताहरूलाई अमृत पिलाउँदै पिलाउँदै भनेको थियो कि माथि चाहिँ पातलो पातलो पानी छ, तल बाक्लो तिमीहरूलाई पिलाउला भनेको त के को पातलो र बाक्लो हुन्थ्यो, अमृत भनेको अमृतै हो। यसरी पिलाउँदै जाँदा पिलाउँदै जाँदा देवताहरूलाई पिलाउँदा त्यो घडा त यसरी घोप्टिन थालिसक्यो, अहिलेसम्म पनि काहीँ पिलाउने कुरो छैन, कहाँको बाक्लो अब केही पनि पिलाउँदैन, यो त केही विचित्र तमासा छ। यसमा दानवहरूका बीचमा एउटा स्वरभानु नाम गरेको दानव थियो, बडा चलाक थियो। देवताहरूका बीचमा सुटुक्क चोरेर लाइनमा गइहालेछ। भगवानलाई थाहा थियो कि यो असुर पक्षको, तर पनि लाइनमा बसेका बेलामा पङ्क्तिभेद गर्नु हुँदैन भनेर भगवानले त्यसलाई पनि पिलाइदिनु भयो। यता सूर्यलाई पिलाउनु भयो, सब देवताहरूलाई पिलाइसकेपछि सूर्य अनि त्यसपछि स्वरभानु बसेको थियो त्यसलाई पनि पिलाइदिनु भयो र त्यस पछाडि चाहिँ चन्द्रमा बसेका थिए, अन्तिममा चन्द्रमालाई जम्मै पिलाइदिनु भयो। अब त त्यो पिलाइसकेपछि चन्द्रमा र सूर्यले भन्दै कि यो त असुर पक्षको प्रभु हो, यसलाई पनि हजुरले चाहिँ अमृत पिलाइदिनु भयो भनेपछि भगवानलाई थाहा थियो र पनि आफैले चाहिँ केही गर्नु भएन, अहिले छुल्याइ लगाएपछि लौ त भनेर त्यसलाई अमृत पिइसकेको छ भनेर जान्दा जान्दै पनि भगवानले चक्रको प्रयोग गरेर त्यसलाई काटिदिनु भयो। केतु 100 भागमा भयो, केतुका 100 टुक्रा भए, त्यसमा 100 केतु भए र 100को नै एकै समूह बनेको हुनाले त्यसलाई एकै रूपमा चाहिँ प्रयोग गरिन्छ र एउटा शिर चाहिँ राहु बन्यो। यसरी राहु र केतु गरेर के भयो भनेदेखि दुईटा ग्रह, पहिला 7वटा मात्रै ग्रह थिए, तिनलाई चाहिँ ग्रहमा मिलाइदिएर 9वटा ग्रह बनाइदिनु भयो। 9वटा ग्रह भए, त्यो पनि अमर भयो अमृत पिएको हुनाले। यता अब दानवहरूले जाने कि ओहो यो त सब षड्यन्त्र पो रहेछ, देवताहरूलाई खुसी बनाउनका निमित्त यो सारा समुद्र मन्थन गर्नु, यो सबै गर्नु त आज यो भगवानले हामीलाई चाहिँ दुःख यसरी मोहित गराएर उनीहरूलाई मात्र अमृत पिलाइदिनु भयो, अब त लड्नुपर्छ भनेर तयार भए। यहाँ हेर्नुभयो कस्तो कथा भयो। मेहनत हेर्नु सबैले बराबर गरे, के समुद्र मन्थन गर्दाखेरि दानवले कम मेहनत गरेर उति नै हो। समुद्रमा त्यो मन्दराचल पर्वत ल्याउँदा पनि उनीहरू पनि लागेकै हुन्, समुद्र मन्थन गर्दा पनि बराबर मेहनत गरेका हुन्, तर पनि त्यो त्यति नै काम तिनै काम गरेर पनि आज देवताहरूले चाहिँ अमृत पाए, असुरहरूले चाहिँ पाएनन्। किन? यही सम्झिनु पर्ने कुरा हो। यिनै काम गरेर महात्माहरू मुक्त हुन्छन्, यिनै काम गरेर संसारका प्राणीहरू डुब्दछन् पनि। काम केही छैन, उही हो, परन्तु भावनामा फरक छ। जस्तो मान्छे भक्त छ भने उसले के सोच्दछ भने आज भगवानको यो घर भन्छ, भगवानको मन्दिर भन्छ, भगवानको मन्दिरमा बसेको छ। भगवानको खेती छ भने भगवानको खेत छ, भगवानको खेत जोत्नु छ, भगवानको खेतमा बिउ छर्नु छ, भगवानको खेतमा आज रोपाइँ गर्नु छ, भगवानको धानमा पानी लगाउनु छ, भगवानको धान गोड्नु छ, भगवानको धान काट्नु छ, भगवानका धान कुट्नु छ, भगवानको चामल आयो अमनिया गर्नु छ, भगवानको रसोई बन्दैछ, भगवानलाई भोग लाग्दैछ, भगवानको प्रसाद खाँदैछौँ। उसको जीवनमा त्यही काम गरेर भगवान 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 मात्रै छ, अरू केही पनि छैन। हामीहरूको के हुन्छ, मेरो घर मेरो खेत छ, त्यहाँ मेरा खेतमा चाहिँ खेत आज धान रोप्दैछु, मेरो धानमा पानी लगाउँछु, मेरो धान गोड्नु छ, मेरो धान काट्नु छ, मेरो धान कुट्दैछु, मेरो चामल आयो म चामल पकाउँदैछु, भात पकाउँदैछु, म खाँदैछु, त्यहाँ भगवानको नाम आयो त? काम के हो? एउटै होइन, काम उही हो। महात्माले पनि उही काम गर्यो, परन्तु यसले पनि उही काम गर्यो। एउटाले सम्पूर्ण जीवनमा भगवतमय भाव राखेर काम गर्यो, अर्काले चाहिँ त्यो भाव राखेको छैन, म र मेरो अहमतापूर्ण भाव राखेको हुनाले त्यो त्यही कर्मले डुब्दछ, ऊ त्यही कर्मले मुक्त हुन्छ, त्यस्तो प्रकारको भाव हुन्छ। त्यसो भएको हुनाले आज राक्षसहरूले दानवहरूले पनि उही मेहनत गरे, बराबर गरे, परन्तु भगवानदेखि विमुख भएर त्यति मेहनत गरेको हुनाले तिनीहरूका हातमा अमृत परेन। तर निरन्तर भगवानको चिन्तन गरेर भगवानको आश्रयमा रहेर बसेका हुनाले देवताहरूले त्यति नै काम गरेर अमृत प्राप्त गरे। यसो हुनाले हामीले पनि जीवनमा भगवानलाई सम्झेर जे जति पनि काम गर्दछौँ, भगवानलाई सम्झेर काम गर्दछौँ भनेदेखि अवश्य हाम्रा हात पनि अमृत पर्दछ। तर भगवानलाई बिर्सेर हामी काम गर्छौँ भनेदेखि हामी उति नै मेहनत गरेर पनि अमृतबाट हामी वञ्चित हुन्छौँ। त्यसो भएको हुनाले निरन्तर भगवानको स्मृति हामीमा रहिरहनु पर्दछ, त्यसले मात्रै हामीहरूको कल्याण हुन्छ। यो कथा यसबाट हामीले सम्झिनु पर्दछ। अब त परस्परमा हेर्नुहोस्, हामी चाहिँ ठगियौँ, हामीलाई चाहिँ यसरी दुख दिए यिनीहरूले, अब त ठगियौँ, मारा मारा काटा काटा भएर परस्परमा एक आपसमा रथ लिएर आएका छन्, कोही घोडामा चढेर आएका छन्, कोही पैदल आएका छन्, कोही हात्तीमा चढेर आएका छन्, कसैले कसैसँग लडिरहेका छन्, आफ्नो बराबरका वीरहरू देवता र दानवहरूका परस्पर खोजेर लड्दैछन्। बलि महाराज इन्द्रसँग लडेका छन्, तारक नाम गरेका कार्तिकेयसँग लडेका छन्, हेती प्रेती वरुण आदिहरूसँग लडेका छन्, मय नाम गरेको दानवले विश्वकर्मासँग लडाइँ गरेको छ, यसै गरी सम्बसरले त्वष्टासँग लडाइँ गरेका छन्, शम्भु निशम्भुले भद्र इत्यादि जो दानव छन् तिनीहरू भद्रकालीसँग लडेका छन्, नरकासुर दानव जो छ त्यो शनिश्चरका साथमा लडेको छ। यी परस्परमा देवता र दानवहरूको भयङ्कर विकराल युद्ध भयो। देवासुर सङ्ग्राम हामीहरूको धार्मिक संस्कृतिमा हिन्दू संस्कृतिको सबभन्दा अभूतपूर्व युद्ध हो। यस युद्धमा कति दानवहरू सम्पूर्ण मारिए। अन्तिममा ब्रह्मजी महाराजले नारदजीलाई पठाएर त्यो देवासुर सङ्ग्राम चाहिँ बन्द गरिदिनु भयो र सम्पूर्ण ती मरेका जति दानवहरू थिए ती पनि असुरहरूका गुरु शुक्राचार्यजीले आफ्नो मृत सञ्जीवनी विद्याद्वारा तिनीहरूलाई पनि जीवित गरिदिएर राखिदिनु भयो। अब जस्ताका तस्तै देवताहरूले पनि राज्य प्राप्त गरे, दानवहरू पनि छँदैछन्। परन्तु दानवहरूका भागमा के भयो भनेदेखि अब उनीहरूका मनमा चाहिँ ईर्ष्या र डाह छँदैछ, देवताहरूको बदला लिने भावना अझै पनि छँदैछ। यता मोहिनी रूप धारण गरेर भगवानले चाहिँ अमृत पिलाउनु भयो। त्यो अमृत पिलाएको कथा चाहिँ नारदजीले गएर शिवजीलाई सुनाइदिनु भयो कैलाशमा। शिवजी, भोले बाबा, हजुरका भागमा त अमृत पिउँदाखेरि के मिल्यो र अमृत मन्थन गर्दाखेरि विष मिलेको थियो, हेर्नुहोस् त, विष पिलाइदियो। त्यस पछाडि भगवानले कस्तो विचित्रको लहङ्गा फरिया पहिरिएर कति राम्रो मोहिनी रूप धारण गर्नुभयो, सारा जगत मोहित भयो। त्यो रूप त हेर्नुहोस् अहिले पनि हाम्रो आँखामा भिजेकै छ, हेरिरहँ जस्तो लागेको छ। त्यस्तो रूप कति सुन्दर हो, कति सुन्दर, हजुरले त देख्न पाउनु भएन नि भनेर यसरी चढाइदिनु भयो। भोले बाबा त जुरुक्क उठेर ए भगवानले मलाई ठग्नुभयो, आजसम्म जति भगवानले अवतार धारण गर्नुभयो सबभन्दा पहिले मलाई देखाउनुहुन्छ अनि मात्रै जगतमा चाहिँ प्रकट हुनुहुन्छ। भनेपछि आज मलाई भगवानले यस्तो मोहिनी रूप धारण गरेर पनि मलाई देखाउनु भएन होइन, म जान्छु हेर्नका निमित्त। भवानीलाई पनि साथमा लिनुभयो अनि नन्दी आदि आफ्ना गणहरूलाई पनि भूत गणहरूलाई पनि साथमा लिएर मोहिनी रूप हेर्नका निमित्त भगवानको सन्निधिमा जानु।
शिवजीले प्रार्थना गर्न लाग्नुभयो कि प्रभु मलाई मोहिनी रूप देखाइदिनुहोस्, कसै गरी पनि म त हेर्न चाहन्छु, किन ठग्नुभयो मलाई? भगवान श्रीहरि भन्नुहुन्छ कि कौतूहलाय दैत्यानाम योषित वेशो मया कृता। शिवजी, यी दैत्यहरूका मनमा कौतूहल पैदा गर्नका निमित्त र यिनीहरूलाई अमृतबाट विमुख गर्नका निमित्त मैले यस्तो प्रकारको सुन्दर नारीको रूप लिएको मात्रै हुँ। यस्तो तपाईँ जस्ता महात्माहरूका लागि हेर्न योग्य रूप यो होइन, त्यसो हुनाले तपाईँ नहेर्नुहोस् भन्दाखेरि होइन म त हेर्छु हेर्छु भन्नुभयो। ठिकै छ, त्यसो भए तपाईँ हेर्नुहुन्छ भनेदेखि तत्तेहम दर्शयिष्यामि, कहिले देखाइदिउँला, कहिले तपाईँलाई पनि देखाइदिउँला भन्नुभयो। शिवजी देखाइदिउँला भनेपछि हुन्छ त अब देखाइदिनु होला भनेर निस्किनुभयो। शिवजी पनि जानुभयो नन्दीमा चढेर, पछाडि पछाडि पार्वती। अलिक पर पुगेपछि त शिवजी नन्दीबाट पनि उत्रिएर लामा लामा खुट्टा गर्दै जोर जोरले हिँड्न लाग्यो। पार्वती भन्नुहुन्छ कि अलि पर्खिनुहोस् न, के भयो? होइन होइन तपाईँहरू आउँदै गर्नुहोस्, मैले के देखेँ जान्छु। अगाडिपट्टि त भगवान्ले पहिले नै एउटा सुन्दर त्यस्तै प्रकारको उद्यान निर्माण गरिदिएर मोहिनीको रूप बनाएर त्यहीँ चाहिँ कन्दुक खेल्दै गरेको त्यो रूप देखाइदिनका लागि बनाइदिनु भयो अरे। त्यही देखेर चाहिँ कुद्दै कुद्दै जानुभयो, मोहिनीलाई समाउनका निमित्त खोज्नुहुन्छ, पातलो शरीरमा लुगा लगाएको छ, सम्पूर्ण त्यस प्रकारले हावाले त्यही लुगा पनि उडाइरहेको छ। त्यो देखेर त शिवजी कुद्दै कुद्दै मोहिनीलाई पक्रिन खोज्नुहुन्छ, पक्रिन खोज्दा खोज्दै पनि शिव अलिकति पक्रे जस्तो अलिकति पक्रे जस्तो मोहिनी भाग्नुहुन्छ। गर्दै गर्दै त मोहिनीलाई पक्रेर यसो काखमा राख्यो भनेर समात्नु भएको त भगवान काखमा नै शङ्खचक्र गदा पद्मधारी नारायण रूपमा प्रकट भइदिनु भयो। श्री कृष्णचन्द्र भगवानको लाजले शिवजी त पसिना पसिना भएर के गरौँ कसो गरौँ छटपटी आँखा बन्द गरेर ओहो मैले के गरेँ, भगवान्ले त देखाइदिउँला भन्नुभएको थियो, कहिले पो देखाउनु हुने भनेर मैले जानेन, यस्तो प्रकारले मोहित गरिदिनु भयो। एकदम पसिना निस्किरहेको छ, तेज खसिसकेको थियो शिवजीको, त्यो तेजबाट धातु आदिहरू सुन चाँदी आदिहरू पनि बने। परन्तु भगवान्ले अति नै चिन्ता भइरहेको छ, अति नै लज्जित भएका छन् शिवजी भनेर भगवान्ले के भन्नुभयो भने ओहो शिवजी, तपाईँ जस्तो योगी पुरुषले मात्रै जित्न सक्छ मेरो मायालाई, अरू कसले जित्न सक्दछ र तपाईँले यस्तो भएर पनि आफूलाई धैर्यमा राख्नुभयो, सम्झाउनुभयो। धैर्य त केही रहेको थिएन तर पनि तपाईँले आफूलाई धैर्यमा राख्नुभयो, धन्य हो, कसैले पनि मेरो मायालाई जित्न सक्दैन। भगवान्ले यसरी मोहिनी रूप शिवजीलाई पनि देखाइदिनु भयो। अगाडि दानव र दैत्यहरू जति छन् ती सबै दैत्यहरूले के भने भनेदेखि उनीहरूले भने कि अब बलि महाराज हामीले यी देवताहरूको बदला लिनु पर्दछ, कसै गरी पनि यज्ञ गर्नु पर्यो भनेर सम्पूर्ण भृगुवंशी ब्राह्मणहरूलाई जति थिए अत्यन्त तेजस्वी ब्राह्मण, हेर्नुहोस् ब्राह्मणका हातमा अहिले पनि त्यो तागत छँदैछ, अहिले पनि ती मन्त्र शक्ति कहीँ पनि गएको छैन। मन्त्र शक्ति, तन्त्र शक्ति, यन्त्र शक्ति तीन मूल शक्तिहरू हुन्। तर आजको जगतले केवल यन्त्र शक्ति मुख्य मान्दछ, त्यो देखिएको र प्रत्यक्ष काम गर्ने भएको हुनाले। तर मन्त्र र तन्त्र शक्ति अहिले पनि कहीँ गएको छैन। हेर्नुहोस् आज पनि यस्ता यस्ता मन्त्र शक्ति छन् कि जसले जे चाह्यो त्यो प्राप्त गर्न सक्दछ। मारण, काटन, उच्चाटन इत्यादि वशीकरण अनेक अनेक प्रकारका यी यज्ञहरू अहिले पनि जस्ताको तस्तै छन्। परन्तु सात्विक यज्ञ गर्ने व्यक्तिहरूले यी कर्महरू गर्न चाहँदैनन् र मात्रै हो, जसलाई जे गर्न चाह्यो त्यो हुन्छ। अहिले पनि ती कर्महरू छँदैछन्। हामीले पूर्ण रूपले नाशै भइसकेको भनेर कहिले नचिताए पनि हुन्छ। सम्पूर्ण धर्मका चिजहरू अहिले पनि यथावत रूपमा छन्, परन्तु चाहने व्यक्तिहरूका लागि अहिले पनि सबै छन्। त्यसो हुनाले आज मन्त्र शक्तिद्वारा भृगुवंशी सम्पूर्ण ब्राह्मणहरूले एउटा विचित्र यज्ञ गरिदिनु भयो। विश्वजित नाम गरेको एउटा यज्ञ गर्नुभयो। त्यस यज्ञबाट चाहिँ के भयो भनेदेखि एउटा विचित्र रथ पैदा भयो। हवन गर्दा गर्दै रथ पैदा भयो। त्यस रथमा विभिन्न प्रकारका दिव्य आयुधहरू पनि छन्, अनेक प्रकारका सेनाहरू पनि छन्, सबै त्यसका रक्षकहरू पनि छन्। ती सबैलाई लिएर विश्वजित यज्ञबाट प्रकट भएको त्यो रथमा चढेर बलि महाराजले फेरि स्वर्गमा आक्रमण गरिहाल्नुभयो। स्वर्गमा आक्रमण गर्ने बित्तिकै त स्वर्गमा सारा देवताहरूको हाहाकार मचियो, अझ हारिहाले। अमृत पिएका छन्, यसको मतलब मर्दैनन्, तर हार्न त सक्छन् नि कसैसँग। देवताहरूसँग दानवहरू अति बलिया भएका हुनाले सबै दानवहरूले देवताहरूलाई चाहिँ स्वर्गबाट वञ्चित गराइदिए। फेरि उही हालत जसरी स्वर्गबाट भागेर गुफा कन्दरामा हिमालय पर्वतमा कोही बानर कोही किरा फट्याङ्ग्रा बनेर पहिले लुकेर बसेका थिए, अहिले पनि फेरि देवताहरू उस्तै भएर बस्न थाले। अब त के गर्ने के गर्ने बडा चिन्ता भयो। अब यता देवताहरू सबै हारिसकेका छन्, सबै भागिसकेका छन्। अब यहाँ देवताकी आमा चाहिँ एक्लै स्वर्गमा छिन्, उनलाई बडा चिन्ता भयो। देवताकी आमाका मनमा यस्तो चिन्ता भएको हो, मेरा छोराहरू दानवहरूले फेरि सम्पूर्ण सम्पत्ति लुटेर पराजित गरेर यसरी हिमालयमा गुफा कन्दरातिर फेरि भगाइहाले, अब कसो गरौँ भनेर चिन्तित भएर बस्नुभएको थियो। उनै कश्यप ऋषि फेरि देवताकी आमाको घरमा पनि एक दिन घुम्दै फिर्दै आउनुभयो। कश्यप ऋषि। कश्यप ऋषिले के भन्नुभयो भनेदेखि यसो पत्नीको घरमा आएर उहाँलाई सोध्नुभयो, ए देवी सबै कुरा ठिकै छ तिम्रो घरमा, अप्यभद्रम न विप्राणाम भद्रे लोके धुनागतम। लोकमा सबैभन्दा घर गृहस्थाश्रममा कुशल मङ्गल हुनुपर्दछ र घरको कुशल मङ्गल भनेको के हो भनेदेखि घरमा आएका अतिथिहरूको सत्कार भइरहेको छ कि छैन। जुन घरमा अतिथिहरू आउँछन् र एक थोपा जलको पनि नपाइकन विमुख भएर फर्किन्छन् भनेदेखि त्यो घर त गृहस्थाश्रमीको घर होइन, त्यो घर त कसको घर हो? मानवको घर नभएर फेरु राजगृहोपम, स्यालको राजाको घर अथवा बौलाहा स्याल भन्छ नि, हो त्यस्तो बौलाहा स्यालको चाहिँ घर हो त्यो चाहिँ, जुन घरमा अतिथिको एक लोटा जलले पनि सत्कार हुँदैन। तिम्रो घरमा यो सबै भइरहेको छ कि छैन? गृहमेधी कर्म भनिन्छन्, गृहस्थाश्रममा बसेर गर्नुपर्ने उचित कर्महरू तिम्रो हातबाट भइरहेका छन् कि छैनन्? यो सबै कुराहरू सोद्धाखेरि दिति महारानी जो थिइन्, के अरे अदिति महारानी देवताकी आमा, उनले भनिन् कि पतिदेव, यी दानव पनि हजुरकै छोरा, यी देवता पनि हजुरकै छोरा, कहिले कोही जित्छन्, कहिले कोही जित्छन्, कहिले कसैले दुःख पाउनुपर्छ, कहिले कसैले दुःख पाउनुपर्छ, जस्तो सुकै भए पनि सबैले बराबर रूपमा सुख पाउनु पर्ने हो। अब हजुर जान्नुहोस्, हजुर प्रजाध्यक्ष हुनुहुन्छ, म के भन्नु त्यसमा? अस्ति यो कथा गरेका थियौँ कि दैत्यकी आमाले पनि इन्द्रलाई मेरा छोराहरूलाई मार्ने त्यो इन्द्र जो छ त्यो इन्द्र मार्ने छोरो पाऊँ भनेर उनै कश्यपसँग प्रार्थना गरेकी थिइन्। दैत्यकी आमाको स्वभाव कस्तो छ? अर्कालाई मारेर अर्कालाई दुख दिएर आफू सुखी हुने। तर देवताकी आमाको स्वभाव कस्तो छ? उनले भन्दैछन् कि दैत्य पनि हजुरकै छोरा, देवता पनि हजुरकै छोरा, सुख बराबर हुनुपर्ने हो, परन्तु कहिले कोही दुखी हुन्छन्, कहिले कोही दुखी, बराबर भाग हुनुपर्ने हो। अब हजुर प्रजाध्यक्ष, म के भनौँ, हजुर जान्नुहोस्।